यति बेला पशुपति मन्दिरमा आमा ल हेर्नु क्राउड।
अभावका कारणले गर्दा हामी आवाज आफ्नै आवाज मार्फत गीतहरू प्रस्तुत गरेका छैनौँ।
झार झ्यापमा होला न आत्तिन्छ।
सक्रियता सहयोग गरिदिनु होला।
I can feel the memories fade, it's easing my mind. And I can finally breathe when I'm closing my eyes. I never realized what light years could do. And now I know I'm better off without you. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy.
आमा यो पुलमा के को यस्तो स्पिड खै?
यो नसक्ने
यति बेला पशुपति मन्दिरमा आमा ल हेर्नु क्राउड भिड डोलेर के
भिड भोलि साध्यै छैन।
बस अब चाहिँ अलि धुलो उठ्दैन जस्तो लाग्यो।
झन्डै राम्रो राम्रो देखेको यार।
राम्री नराम्री सबै
के हो यस्तो यो? अह यार,
देवी हुन् देवी।
ए जाउँ जाउँ
जाउँ जाउँ, नयाँ मान्छे देखेपछि यसो खिचिदिउँ न होइन।
सहयोग गरिदिनु साथीभाइलाई माग्दछु। स्पिकरको चार्जको अभावका कारणले गर्दा हामी आवाज आफ्नै आवाज मार्फत गीतहरू प्रस्तुत गरेका छैनौँ।
झार झ्यापमा होला न आत्तिन्छ।
सक्रियता सहयोग गरिदिनु होला। Thank you, thank you सबैलाई धन्यवाद है। सबैलाई सेभ है। Thank you, विभिन्न धन्यवाद छ है।
I feel the gravity pull and it keeps me away. I would rather.
सब लाइनको लागि मात्र होला कि ऊ।
आदरणीय भक्तजनहरू, तपाईहरूले 2 नम्बर गेट अर्थात् दक्षिण गेटमा भिडभाड नगरिदिनु हुन हामी अनुरोध गर्दछौँ। त्यो गेटबाट प्रवेश निषेध गरिएको बेहोरा पनि तपाईँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। तपाईँले त्यो गेटबाट प्रवेश पाउनुहुन्न, त्यसकारण तपाईँले त्यहाँ भिडभाड नगरिदिनु भन अनुरोध गर्दछौँ।
आमामा भित्र त बवाल बनाएर छ
तपाईँहरूले भिडभाड गरिदिँदा अपराधिक मनसाय भएका व्यक्तिहरूले फसाइ पाउनेछन्, त्यसकारण तपाईँले त्यो स्थानमा भिडभाड नगरिदिनु होला। शङ्कित व्यक्तिहरूले आपराधिक क्रियाकलाप गर्न सक्ने हुँदा त्यस क्षेत्रमा तपाईँहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
मान्छे त जान नदिने यहाँबाट फर्काइदिने।
विशेष गरी पाकेट मार्ने, तपाईँको अमूल्य सामानहरू चोरी गर्ने लगायतका घटनाहरू विशेष रूपमा यस पक्षमा आइरहेको हुँदा सचेत रहन हुन अनुरोध गर्दछौँ। साथ र उमाकुण्ड क्षेत्रमा पनि भिडभाड रहेको हामीलाई जानकारी आइरहेको छ।
कहाँ आएको यो के ठेलेर यार?
बुढा मान्छेहरूलाई अलिक गाह्रो हुने भयो।
यहाँबाट उता छिर्न नदिने रहेछ होइन।
हामी अब यहाँबाट फर्किन लागेका छौँ।